नमस्ते दर्शकवृन्द, आरामै हुनुहुन्छ सबैजना है। र हेर्न सक्नुहुन्छ मैले जग्गा लिएर आएको छु, हाइवे टच जग्गा। हेर्नुहोस् त, यहाँबाट 6 मिटरको बाटो हालेको छ भित्र पनि। म यहाँहरूलाई देखाउँदैछु। एकदमै राम्रो ठाउँमा यो एउटा ठुलो बस्ती बजारै बसेको ठाउँमा यो जग्गा छ। भने जस्तै छ है जग्गा चाहिँ। यहाँहरूलाई म सबै डिटेल दिनेछु, राम्रोसँग जग्गा चाहिँ हेर्नुहोला, बुझ्नुहोला। मैले हिमाल पनि देखाएको छु। जग्गा यो धानखेत जुन छ यो चाहिँ आउन बाँकी छ, योभन्दा एक किता पछाडिको जग्गा हो यो जग्गाहरू। हेर्नुहोस् त, यो बाटो भइहाल्यो, अगाडिको हाइवे हो यो। म कुन ठाउँको जग्गा भन्ने सबै कुरा यहाँहरूलाई डिटेल दिनेछु, तर भिडियोलाई स्किप नगरिकन हेरेर राम्रोसँग बुझ्नुहोला र बुझ्न सक्नुहुन्छ कि। पारी देखाएँ मैले हिमाल हेर्नु, हिमाल देखिन्छ जग्गा। फेरि ठुलो बस्ती बसेको छ, म अहिले त्यो बस्ती पनि यहाँहरूलाई देखाउनेछु। यो हुस्सु जुन देखिएछ त्यो हिमाल है, अहिले यो तुसारो पलाइरह होला, यो कुहिरो जग्गा यही हो। राम्रोसँग हेर्नु होला। ल हेर्नुहोस्, म यो हाइवेमा लिएर जाँदैछु यहाँहरूलाई है, बाहिरको हाइवे यो। यो कहाँको हाइवे भन्नुहुन्छ भने यो लमजुङ जाने हाइवे, लमजुङ जिल्ला जाने हाइवे। यहाँबाट ठ्याक्कै हामी यता दायाँ छिर्नेछौँ। जग्गा हेर्नु त, ल हेर्नुहोस् कति राम्रो छ त। यो बस्तीहरू बसिसकेको छ, जताततै ठुलो बस्ती छ। यहाँ भित्रभित्र पनि तपाईँको आनाको छ होइन, 7 लाख 8 लाख आनाको छ। तर यो चाहिँ अलिकता भोल्युममा बढी भएको कारणले गर्दाखेरि जग्गा चाहिँ एकदम मिलाएर आएको छ। यो क्षेत्रफल चाहिँ तपाईँको 45 रोपनी क्षेत्रफल हो। जग्गा यही हो, हेर्नुहोस् एकदमै राम्रो मिलेर आएको छ है यो जग्गा चाहिँ। यो जग्गा कुन ठाउँको भन्नुहुन्छ भने यो तनहुँ जिल्लाको भानु नगरपालिका भित्रको जग्गा हो। यो लमजुङ जाने मेन हाइवेबाट एक किताभित्र। र जग्गा धनीले यसको मूल्य पनि एकदमै मिलाएर दिनुभएको छ। यसको मूल्य भनेको जग्गा धनीले भनेअनुसार जम्मा रोपनीको 28 लाख भन्नुभएको छ है। यो हाइवे देखाएको मैले, पुरै हाइवे देखाएको मैले, 6 मिटरको बाटो हालेको छु। यो हेर्नुहोस् त, यत्रो ठुलो बस्तीहरू बसिसकेको ठाउँ हो। राम्रो छ जग्गा, पुरै हिमालय भ्यूहरू देखिने। यो पछाडिसम्म है, उहीँसम्म है मैले यहाँलाई देखाएँ, पुरै पछाडिसम्म छ यो जग्गाहरू। यदि यहाँहरूलाई चित्त बुझ्छ भने यहाँहरूले आएर भिजिट गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सन बक्समा कन्ट्याक्ट नम्बर राखिदिएको हुन्छु, मलाई सम्पर्क गरेर हजुरहरू फुर्सद मिलाएर आएर राम्रोसँग जग्गा भिजिट गरेर होइन, मन पऱ्यो भने मजाले जग्गा धनीसँग बसेर बार्गेनिङ गरेर आफ्नो नाममा सजिलै ल्याउन सक्नुहुन्छ भन्दै म बिदा हुन चाहेँ। हस्त, नमस्ते।